नमस्कार, प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुति कार्यक्रम हिट चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि नेपाली फिल्म क्षेत्रका थुप्रै खबरहरू हामीसँग छन्। तपाईले पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईले ओहो यति धेरै कुराहरू नेपाली फिल्म क्षेत्रमा घटेछ भन्ने तपाईले सोच्नुहुन्छ। दर्शकवृन्द, सिनेमा इन्डस्ट्रीमा कर्म गर्न सक्ने हो र धैर्यता गर्न सक्ने हो भने फल पाइँदो रहेछ। हेर्नुहोस् त, नेपाली फिल्म इन्डस्ट्रीमा अहिले के एउटा परिपाटी छ भने चाँडै आउँ, एउटै फिल्मबाट करोड कमाइहालौँ, त्यसपछि गएर कलाकारहरूलाई पनि पहिलो फिल्मै सुपरहिट होस्, त्यसपछि मालामाल भइयोस्, देश विदेश घुम्न पाइयोस्, थुप्रै काम गर्न पाइयोस् भन्ने ठुलो आशा छ। हिजो आज कोही पनि धैर्य गर्दैनन्। लामो समयसम्म प्रतीक्षा गरेर ओहो कुनै दिन त पालो आउला, कुनै दिन त हिट भइएला, कुनै दिन त केही होला भनेर कसैले पनि प्रतीक्षा गर्दैन। सबैजनालाई आजै चाहिएको छ, अहिले चाहिएको छ। तर जसले लामो समय धैर्य गरेको छ नि, उसले प्रतिफल पक्कै पनि पाएको छ। अब के के अधिकारीलाई हेर्नुहोस् त, सिनेमा इन्डस्ट्रीमा यति लामो समय बिताइन्, थुप्रै फिल्म असफल भए तर पनि धैर्य गरिन्, सिनेमा बनाइन्, त्यो पनि फ्लप भयो, दर्शकले चोरीको आरोप लगाए तर पनि उनले धैर्य गरिन् र आज बोक्सीको घरले उनलाई मालामाल बनाइदिएको छ। धैर्यता हो नि त। अब अरू थुप्रै कलाकार हेर्नुहोस्, भुवन केसीले पनि कुनै समय फिल्म बनाउँदाखेरि डुबाएका थिए, घर डुबाएका थिए, जग्गा बेचेका थिए, तर पछि उनलाई करोडपतिले मालामाल बनाएको थियो। भनेपछि सिनेमा इन्डस्ट्रीमा थुप्रै यस्ता कलाकार छन् जसले धैर्य गरेर त्यसपछि त्यसको जस अपजसहरू भोग्दै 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 आजको दिनमा आइपुग्दा उनीहरू हेर्नुहोस् त कति सफल भएका छन्। सुन्दर मेरो नाम फ्लप भयो भनेर दीपक राज गिरीले फिल्म नखेलिदिएको भए आजको दिनमा छक्का पन्जा जस्तो ब्रान्ड फिल्म कहाँ हुन्थ्यो? भनेपछि यो खालको समस्या सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा देखिएको छ कि धैर्य गर्नै नसक्ने, म त पहिलो फिल्मबाटै हिट हुनुपर्छ, मैले त पहिलो फिल्मबाटै कमाउनुपर्छ भन्ने जुन एउटा सोच विकास भएको छ, त्यसले पक्कै पनि कुनै पनि व्यक्तिलाई लामो रेसको घोडा बनाउँदैन। त्यस कारणले गर्दा धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, पालो पक्कै पनि आउँछ। नयाँ कलाकारलाई पनि मेरो आग्रह, जो असफल भएर ओहो जिन्दगी त गयो मेरो भनेर बस्नुभएको छ, उहाँहरूलाई पनि मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चा सुरुवात गरौँ। तर सबभन्दा पहिला फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र पुजार सार्कीको आज ट्रेलर रिलिज भयो। टिजर, पोस्टर, दुईवटा गीतपछि यसको ट्रेलर रिलिज भयो। दिनेश राउतको निर्देशनमा विकास सुवेदीले लेखेको यो जुन सिनेमा छ, यसलाई सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठले खिचेको फिल्म जुन छ, यसमा आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू जस्ता कलाकार छन्। र यो सिनेमाको जुन ट्रेलर आयो, यो ट्रेलर हेर्दाखेरि तपाईँले एउटा कुरा स्पष्ट पाउनुभयो होला, ट्रेलरमा प्रदीप खड्का पुरै हाबी छन्। तपाईँलाई जानकारी गराउँ, प्रदीप खड्काले वास्तवमा भन्नुपर्दा करलप्पै खाइदिएका छन्। उनको अभिनय, टोन, कमेडी पन्च लाइन, उनको जुन अभिनयको हाउभाउ छ नि, साँच्चीकै गजब छ। आर्यन सिगदेलमा पनि तपाईँको ध्यान जान सक्छ। पल शाह छोटो देखेका छन्। अझ भन्छु, जुन तरिकाले पल शाहको क्यारेक्टर छोटो छ भन्ने खालको चर्चा परिचर्चा सुनिएको थियो, त्यस्तै देखिएको छ ट्रेलरमा। पल शाहलाई जुन तरिकाले देखाइएको छ, त्यसले पक्कै पनि भोलिको दिनमा हलमा सकारात्मक भूमिका खेल्ला। अब कार्यक्रममा पनि यी कुराहरू उठेको थिए र यहाँ विशेष गरी निर्माण पक्षले सोझै यसको भूमिका लामो, यसको भूमिका छोटो छ भनेन। तर के भन्यो भन्दाखेरि विशेष गरी कुनै कलाकारको छोटो, कुनै कलाकारको लामो हुनसक्छ, तर महत्त्वपूर्ण भूमिका छ भनेर भनिएको छ। अब एउटा कुरा के भन्दाखेरि यसको जुन ट्रेलर छ, यसको ट्रेलरबाट स्पष्ट हुन्छ कि जातीय विभेदको कथा यसले भन्छ। तपाईँले अन्तिममा हेर्नुभयो भने प्रदीप खड्काले जुन खालको संवाद बोल्छन्, त्यो संवादबाट पनि सिनेमाले के भन्छ भन्दा जातीय विभेदको कथा भन्छ। र आजको युगमा पनि जुन तरिकाले जात जातिको एउटा जुन तरिकाले बाँडफाँड गरिएको छ, त्यो बाँडफाँडलाई यसले चिर्ने कोसिस गर्छ। यसका लेखक विकास सुवेदीले पनि 80 लाख दलितहरूको लागि यो फिल्म बोल्ने भनेर भनेका छन्। अब ट्रेलरमा मैले भनिहालेँ, प्रदीप खड्का यसरी हाबी भएका छन्। उनले पन्च लाइनदेखि लिएर उनको अभिनयदेखि लिएर हरेक कुरामा उनी एकलौटी हाबी छन्। र एउटा तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको जुन ट्रेलर रिलिज थियो, यो ट्रेलर रिलिजमा नायक पल शाह भने उपस्थित भएनन्। पल शाह जनकपुरमा चलचित्र रामायणको छायाङ्कन गरिरहेका छन्। उनले भिडियोमै म सिनेमाको छायाङ्कनमा छु, त्यस कारणले गर्दा आउन पाइनँ भनेर पनि बताएका थिए। तपाईँलाई जानकारी गराउँ, पल शाह आएको भए अझै राम्रो हुन्थ्यो, तर पल शाहको भने ट्रेलरमा त्यस्तो लामो रोल छैन र ओहो पलले यति वर्षपछि आएर खतरै काम गरेछन् भन्ने कुरा ट्रेलर नै हेरेर त म भन्न सक्दिनँ। भोलि फिल्ममा गरेका रहेछन् भने हामी पक्कै पनि चर्चा परिचर्चा गर्नेछौँ। र आर्यन सिग्देल फिल्ममा पुजारको भूमिकामा छन्, जो कुनै ठाउँबाट त्यो गाउँमा आउँछन् र सबै कुराहरू हेर्दा दिनेश राउतले आफ्नो प्याटर्नको सिनेमा बनाएका छन्, जुन दिनेश राउतले पछिल्लो समयमा भन्दै आएका छन्, समाजको त्यो कथा उनले भन्दै आएका छन्। अब यसलाई दर्शकले कसरी हेर्छन्, के हेर्छन् भोलिको कुरा हो। तर यति भन्छु, जेठको 10 गते फिल्म हेर्ने दर्शकले प्रदीप खड्कालाई भने साँच्चीकै मन पराउनेछन्। प्रदीप खड्कालाई भने मेरो एकदमै स्यालुट छ, गजब काम गर्नुभएको छ। ट्रेलर हेर्दा थाहा हुन्छ। भोलि फिल्म हेरेपछि तपाईँले भने जस्तै महित बहादुरको रूपमा तपाईँलाई दर्शकले पक्कै पनि चिन्न सक्छन्। तर जुन पुजार सार्कीको आज ट्रेलर रिलिज भएको छ, जेठको 10 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। पुजार सार्कीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र मनसराको। मनसरा हलमा लागिरहेको छ र मनसराले देशका सम्पूर्ण भूभागमा भन्दा पनि पूर्वमा गजब व्यापार गरिरहेको छ। पूर्वका ठाउँमा यो सिनेमाले जुन तरिकाले कमाई गरिरहेको छ साँच्चीकै गजब छ। दर्शकलाई पूर्वका दर्शकले धेरै माया गरेका छन् र काठमाडौँका हलमा पनि दर्शकहरूको उपस्थिति राम्रै छ। सिनेमा हेर्नको लागि दर्शक पुगेका छन्, मन पराउँदै फर्किएका छन् र काठमाडौँमा जुन तरिकाले दर्शकको एउटा भिडभाड पनि छ त्यो हेर्दाखेरि यसका कलाकारहरू पनि निकै खुसी देखिएका छन्। र ललितपुरको लाभी मलमा नायिका मिरुना मगर पुग्दा त्यहाँका दर्शकहरूले निकै नै माया दिए। आउनुहोस् एकैछिन दर्शकको छोटो प्रतिक्रिया र मिरुना मगर कति एक्साइटेड छिन् यो सिनेमालाई लिएर, यसको व्यापारलाई लिएर एकछिन मिरुना मगरको यहाँ भर्सन हेर्नुहोस्।
हामी अहिले चाहिँ लबी मलमा हल भिजिट आएको होइन। काठमाडौँ आएर चाहिँ हाम्रो फर्स्ट हल भिजिटै थियो। पूर्वको हल भिजिटहरू चाहिँ एकदमै सक्सेसफुल भयो, रेस्पोन्स पनि राम्रो आएको थियो। आज पनि डराउँदै डराउँदै आएको, तर यति राम्रो रेस्पोन्स अनि सबैजनाको त्यो खुसी हुन्छ नि, एउटा राम्रो मुभी हेरिसकेपछिको खुसी चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। सो त्यसले चाहिँ हामी एकदमै एक्साइटेड भइरहेछौँ।
ल हेर्नुहोस् दर्शकबिन, मिरुना मगर त दङ्ग छिन्। जुन तरिकाले सिनेमालाई दर्शकले माया गरिरहनु भएको छ त्यो हेरेर उनी खुसी छन्। तपाईँले जानकारी गरौँ, उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो सिनेमामा मैले बारम्बार भन्दै आएको छु, प्रवीण खतिवडाले गजबको काम गरेका छन्। र सिनेमाभित्र तपाईँले हेर्नुभयो भने तपाईँले विशेष गरी मिरुना मगर, त्यस्तै गरी दयाहाङ राई, त्यस्तै गरी मेनुका प्रधान लगायत कलाकारको अभिनय छ। र मैले फेरि पनि भन्छु, यो सिनेमाले जुन लेभलको व्यापार गर्नुपर्ने थियो नि, जुन तरिकाको व्यापार गर्नुपर्ने थियो, त्यो तरिकाको व्यापार भने गरेन। तर पनि सिनेमा हेर्नको लागि दर्शकको उपस्थिति आज पनि राम्रै छ। मनसरा हेरौँ दोस्रो हप्तामा कस्तो जान्छ, अझै राम्रो जानुपर्छ भन्ने मेरो बुझाइ छ। मनसराको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, लामो समयको तयारीपछि अन्ततः निर्देशक लक्ष्मण सुवेदीले आफूले निर्देशन गरेको चलचित्र सतीदेवीको डेट फिक्स गरेका छन्। अब यो सिनेमालाई साउनको 4 गतेबाट तपाईँले हेर्न पाउनुहुने भएको छ। थुप्रै महोत्सवमा पुगेर उत्कृष्ट फिल्म, उत्कृष्ट निर्देशकको अवार्ड जितेको यो सिनेमाको विशेष सोहरू पनि भइरहेको थियो। तर अब यो सिनेमा भने 4 गतेबाट, साउनको 4 गते नबिर्सनुहोला, यो डेटमा पक्का आउने भएको छ। यो सिनेमामा मलिका महत मुख्य भूमिकामा छिन् र सिनेमाको पुरा कथा नै मलिका महतको वरिपरि घुम्छ। अब सिनेमा कस्तो छ, दर्शकले भोलि कस्तो प्रतिक्रिया दिन्छन् त्यो हेरेपछि भनौँला। तर एउटा कुरा पक्का भन्छु, तपाईँले सिनेमा हेरेपछि मलिका महतको कामको भने राम्रैसँग तारिफ गर्नुहुन्छ, किनकि मलिका महतले यसभन्दा अगाडि देखाउन नपाएको काम पनि यो फिल्ममा राम्रैसँग देखाएकी छन्। त्यस कारणले गर्दा मलिका महत चाहिँ यो सिनेमाबाट राम्रैसँग उठ्छिन् भन्ने मलाई लागेको छ। अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, तपाईँ कसरी यो सिनेमाको लागि प्रतीक्षा गरिरहनु भएको छ, कृपया तपाईँले पक्कै पनि प्रतिक्रिया दिनुहोला। तर जुन तरिकाले यो सिनेमाको रिलिज डेट घोषणा गरिएको छ साउनको 4 गते, मलिका महतको लागि भने यो सिनेमा विशेष छ। लक्ष्मण सुवेदी र मलिका महतलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब bite of the day, bite of the डेमा हामी आज प्रदीप खड्काको एउटा निकै नै राम्रो बाइट यहाँ प्रस्तुत गर्दैछौँ। प्रदीप खड्का जसले सिनेमा जुन रहेको छ पुजार सार्की, त्यहाँ मैतेको भूमिकामा काम गरेका छन् र यो जुन सिनेमा छ यो सिनेमा रिलिज भइसकेपछि प्रदीप खड्काले पनि तारिफ पाउँछन् भनेर भनिएको छ। र आज आयोजना भएको सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा विशेष गरी प्रदीप खड्कालाई एउटा प्रश्न सोधियो, यो जुन जात जाति छ, यो बाहुन, छेत्री, कामी, दमाई थुप्रै जातहरू प्रयोग गरिन्छन्, यो जातलाई तपाईँ कसरी हेर्नुहुन्छ र एउटा सार्कीले के गर्यो भने ऊ बाहुन हुन्छ भन्ने कुरा पनि यहाँ उठाइएको थियो, किनकि फिल्ममा पनि त्यो विषय उठाइएको छ। भनेपछि प्रदीप खड्काले जात जातिको कुरालाई कसरी हेरेका छन्, आउनुहोस् हेरौँ प्रदीप खड्काको यो बाइट आजको बाइट अफ the डेमा।
जहाँसम्म लाग्छ धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन, तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो, होइन? सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेप्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला, होइन? म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यहाँ फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो, होइन? त्यसरी नै बुझ्नु चाहिँ पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने चाहिँ राम्रो हो, त्यही नै।
ल हेर्नुहोस् त, प्रदीप खड्का कति मिठो कुरा गर्छन्। यसलाई भन्छ पढेको नायक, जसले राम्रोसँग अध्ययन गर्छन्, दिनरात पढ्छन्, त्यसपछि थुप्रै कुराहरू खोज्छन् र उनीबाट यस्तो खालको जवाबको अपेक्षा गर्न सकिन्छ। प्रदीप खड्कालाई पुजार सार्कीको लागि धेरै धेरै बधाई छ। पक्कै पनि सिनेमाले गजबको व्यापार गर्छ, राम्रो व्यापार गर्छ भन्ने आश छ र मैले अघि नै भने यो सिनेमामा प्रदीप खड्काले गजब काम गरेका छन्। प्रदीप खड्कालाई साँच्चीकै गजब कामको लागि पनि बधाई छ। दर्शकवृन्द, अन्तिममा एउटा खबर, यो खबर रहेको छ नायिका आँचल शर्मा चलचित्र वर एन्ड वधुको छायाङ्कन सेटमा व्यस्त छिन्। तपाईँलाई थाहा छ मिलन चाम्सको निर्देशनमा बनिरहेको यो सिनेमाको रिलिज डेट पक्का गरिएको छैन, तर यो सिनेमा आँचल शर्माको लागि निकै महत्त्वपूर्ण छ, किनकि यो सिनेमालाई होल्ड गर्ने जिम्मा मिलन चाम्स र आँचल शर्मालाई छ। अब विवेक कर्मचारी यो सिनेमाका नवनायक हुन्, उनले पक्कै पनि यो सिनेमाबाट थुप्रै सम्भावना देखाएका छन्, उनले काम पनि राम्रो गरेका होलान्। तर आँचल शर्मा जो यो सिनेमाबाट एउटा आशा लिएर दर्शकमाझ आउँदैछिन्, पहिलो सेड्युल रोमानियामा गरिएको यो सिनेमा जुन रहेको छ यसको दोस्रो सेड्युलको धमाधम छायाङ्कन भइरहेको छ र यसको छायाङ्कन सेटबाट आँचलका थुप्रै तस्बिरहरू बाहिर आएका छन्। मैले तपाईँलाई यहाँ प्रस्तुत गरिरहेको छु। र वर एन्ड वधु जसले वर र वधुको कथा भन्छ, सामाजिक कथावस्तु भन्छ, पक्कै पनि त्यो सिनेमाले केही राम्रो व्यापार गर्ला र निकै मेहनतको साथमा सुटिङ भइरहेको छ, एक्सन सिनको पनि सुटिङ भइरहेको छ र यो एउटा आशा छ मिलन चाम्सले फेरि अर्को एउटा राम्रो सिनेमा बनाए, आँचल शर्माले राम्रो फिल्म खेलिन् कि भन्ने एउटा आशा छ। वर एन्ड वधु जहाँ आँचल शर्माको गेटअपले पनि तपाईँलाई धेरै उत्साह पैदा गर्न सक्छ। आँचल शर्मा र मिलन चाम्स र यो टिमलाई धेरै धेरै बधाई छ। वर एन्ड वधुले पक्कै पनि राम्रो व्यापार गरोस् र सिनेमा हेर्नुहोला। रिलिजको डेट चाहिँ विशेष गरी बिहेको मौसममा राख्नुहोला, किनकि फिल्मको नाम नै वर एन्ड वधु छ भनेपछि मक्सिर बेस छ है मिलनजी। मैले तपाईँलाई सुझाव दिएँ, अब तपाईँले कहिले राख्नुहुन्छ पक्कै पनि राख्नुहोला। वर एन्ड वधुको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट हामी सबै बिदा माग्छौँ। तपाईँले प्रिज्मा टेलिभिजनमा पनि यो कार्यक्रम बेलुकी 8 बजे हेर्न सक्नुहुन्छ र पुनः प्रसारण थुप्रै समयमा हेर्न सक्नुहुन्छ। तपाईँले हिट नेपाललाई पनि माया गर्नुभएको छ, प्रिज्मा टेलिभिजनमा पनि यो कार्यक्रमलाई माया गर्नुभएको छ, त्यस्तै गरी इन्ट्रो नेपालमा पनि यो कार्यक्रमलाई माया गर्नुभएको छ। यस्तै मायाको साथ अपेक्षा गर्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।